So hello everyone, welcome back to my channel. अनि आज फेरि पनि हामी अर्को लेसनतिर बढ्दैछौँ हैन। मैले तपाईँलाई अगाडि नै भन्दै थिएँ, this video is just for my memories and for my recall हैन। रिकलको लागि मात्रै मैले भिडियो रेकर्ड गर्दैछु आज। अनि रिच ड्याड पुअर ड्याडको बारेमा मैले अगाडिको भिडियोमा अलिकति लेसन 1लाई मैले रिभ्यू गरेको थिएँ हैन। अनि आज मैले लेसन 2 पढेको छु भर्खरै हैन। एकदम बवाल, एकदम एक्साइटिङ लागेको छ मलाई चाहिँ लेसन 2। सो यो लेसन 2 को बारेमा चाहिँ म केही कुरा चाहिँ सेयर गर्न आँटेको छु यो भिडियो मार्फत चाहिँ हैन। सो लेसन 2 मा चाहिँ के छ भन्दाखेरि हामीले लेसन 2 मा माइक र रोबर्टको कहानी पनि सुनियो, रिच ड्याडको स्टेटमेन्टहरू, पुअर ड्याडको स्टेटमेन्टहरू पनि सुनियो हैन। सो रिच ड्याड चाहिँ के भएर रिच हुनुभयो र पुअर ड्याड चाहिँ के भएर पुअरै हुनुभयो भन्ने स्टेटमेन्टहरू पनि हामीले मजाले नै बुझ्यो। सो अब आउँछ हाम्रो the financial literacy, मतलब why financial literacy is important अथवा why it is financial literacy, मतलब फाइनेन्सियल एजुकेसन चाहिँ किन जरुरी छ भन्ने चाहिँ लेसन छ हैन। नेक्स्ट लेसन भनेको। अनि यहाँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट स्टेटमेन्टमै it's not how much money you make but it's how much money you keep and how many generation you can keep हैन। भनेपछि यो स्टेटमेन्ट चाहिँ पावरफुल स्टेटमेन्ट हो हैन, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा तपाईँको यो लेसन सुरु हुँदाखेरि नै अब माइक र रोबर्टले चाहिँ आफ्नो रिच ड्याडको लेसन्सहरू सिकिराख्नु भएको थियो हैन। सो उहाँहरूले त्यो लेसन्सहरू लिइराख्नु भएको थियो हैन। अनि उहाँहरू जब अगाडि बढ्दै जानुभयो, ठुलो हुँदै जानुभयो, अडल्ट हुँदै जानुभयो होइन, त्यसपछि उहाँहरूले त्यो रिच ड्याडबाट सिकेको लेसन्सहरू, रिच ड्याडबाट सिकेको थ्योरिजहरू, रिच ड्याडबाट सिकेको प्रिन्सिपल्सहरू चाहिँ उहाँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुभयो क्या। जस्तै माइकले आफ्नो जुन रिच ड्याड, उहाँको आफ्नै बुवा हो, माइकको बुवाको नाम रिच ड्याड होइन। सो उहाँको आफ्नै बिजनेसलाई नै उहाँले सम्हालेर चाहिँ त्यही बिजनेसलाई नै टेक अफ गर्नुभयो। त्यसपछि एम्प्लोइ म्यानेजमेन्टदेखि लिएर होइन उहाँले रिच ड्याडकै प्रिन्सिपल्सहरू फलो गरेर चाहिँ उहाँ एउटा सक्सेसफुल बिजनेसम्यान, एन्टरप्रेन्योर पनि बन्नुभयो हो। अनि त्यसपछि तपाईँको रोबर्ट कियोसाकीले पनि, तपाईँको रोबर्टले पनि त्यही थ्योरिजहरू फलो गरेर चाहिँ he retire at the age of 47, 47 को एजमा चाहिँ उहाँ रिटायरमेन्ट हुनुभयो होइन। अनि उहाँको वाइफ चाहिँ 37 को इयर्सको हुनुहुन्थ्यो त्यतिखेर। उहाँको वाइफको नाम किम कियोसाकी हो होइन। सो तपाईँको 47 को एजमा रिटायरमेन्टको मतलब चाहिँ उहाँले के भन्नुभएको छ भन्दा रिटायरमेन्टको मतलब यो होइन कि अब काम बन्द हुन्छ भनेर क्या। रिटायरमेन्टको मतलब यति हो, मलाई चाहिँ जे होस् फाइनेन्सियल स्टेबिलिटी छ, फाइनेन्सियल क्राइसिस छैन भन्ने कुरा त्यो बुझिन्छ। अनि काम बन्द गर्ने, अब त्यतिकै सुतेर बस्ने भन्ने चाहिँ उहाँको थ्योरिज थिएन रिटायरमेन्टको मतलब। जस्ट रिटायरमेन्टको मतलब पैसाबाट चाहिँ उहाँ फ्री हुनुभएको थियो at the age of 47 होइन। सो अब दुईजनाले नै एकदम रिच ड्याडको फिलोसफीहरू, रिच ड्याडको कन्टेन्टहरू चाहिँ उहाँहरूले फलो गर्नुहुन्थ्यो होइन। अब यहाँनिर हामी यो लेसन्स पढ्दै जाँदाखेरि के कुराहरू बुझिन्छ भन्दाखेरि चाहिँ मेन भनेको यो फाइनेन्सियल लिटरेसी अथवा फाइनेन्सियल एजुकेसन चाहिँ किन एकदम जरुरी छ भन्ने टपिक चाहिँ रहेको छ यहाँनिर होइन। सो अब उहाँ जब रिच हुनुभयो होइन, अब रिच हुँदै गइसकेपछि त्यही अब धेरैजना व्यक्तिहरूले चाहिँ रोबर्ट कियोसाकीलाई चाहिँ क्वेसन्सहरू गर्नुहुन्थ्यो, how do you become rich होइन, यत्रो सक्सेसफुल चाहिँ कसरी हुनुभयो, के भएर हुनुभयो, can you teach something भनेर धेरैजनाले उहाँले क्वेसन्स गर्नुहुन्थ्यो होला क्या होइन। अनि त्यो क्वेसन्सको उहाँले चाहिँ एन्सर्सहरू दिनुभएको छ। के छ भन्दाखेरि चाहिँ तपाईँको most people fail to realize that in life it's not how much money you make, it's how much money you keep and how many generation you can keep भनेर चाहिँ एउटा स्टेटमेन्ट छ होइन। So if you want to be a financially literate अथवा फाइनेन्सियल्ली फ्री होइन, फाइनेन्सियली फ्री यदि कोही व्यक्ति हुनु चाहन्छ भने चाहिँ उहाँले चाहिँ के एडभाइस गर्नुभएको छ भन्दाखेरि फाइनेन्सियल फ्रिडम अथवा फाइनेन्सियली लिटरेट हुनु चाहन्छु भने चाहिँ होइन, फाइनेन्सियल एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर उहाँले भन्नुभएको थियो क्या। भनेपछि फर्स्टमा के भन्दाखेरि फाइनेन्सियल एजुकेसन चाहिँ लिनु जरुरी छ हामीले होइन। अथवा कोही व्यक्ति चाहिँ फाइनेन्सियली फ्री हुन चाहन्छ भने चाहिँ फाइनेन्सियल एजुकेसन त्यो मोस्ट इम्पोर्टेन्ट, जुन चाहिँ उसले स्कुल कलेजमा पनि सिकेको हुँदैन होइन, त्यो फाइनेन्सियल एजुकेसन चाहिँ लिनु चाहिँ एकदम जरुरी छ भनेर चाहिँ उहाँले चाहिँ अरूलाई एडभाइस गर्नुभएको छ हो। सो यहाँनिर एउटा स्टेटमेन्ट छ, रिच पिपुल एक्वायर्ड एसेट्स होइन, rich people acquired assets, the poor and middle class acquired liabilities thinking that they are acquiring an assets भनेको छ क्या। भनेपछि धनीहरूले चाहिँ जहिले पनि एसेट्समा मात्रै इन्भेस्टमेन्ट गर्छ, एसेट्स मात्रै एक्वायर्ड गर्छ होइन, एसेट्स मात्रै किन्छ।
तर गरिब अथवा मिडल क्लास मान्छेहरूले चाहिँ लाइबिलिटिज किनिरहेको हुन्छ अनि उनीहरूलाई चाहिँ त्यो एसेट्स जस्तो लाग्छ अरे क्या, होइन। भनेपछि यो भएर चाहिँ richer getting richer and poorer getting poorer भन्ने कुरा नै बुझिन्छ, होइन। सो अब आउँछ यहाँनिर रुल नम्बर 1। अब रुल नम्बर 1मा चाहिँ उहाँले ठ्याक्कै के भन्नुभएको छ त भन्दाखेरि तपाईँको रुल नम्बर 1मै उहाँले बताउनु भएको छ कि फाइनेन्सियल एजुकेसन चाहिँ चाहिन्छ भनेर भन्नुभएको थियो अगाडि, तर फाइनेन्सियल एजुकेसन चाहिँ हामीले चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ उहाँले रुल नम्बर 1मा चाहिँ गर्नुभएको छ क्या। सो रुल नम्बर 1 चाहिँ के छ भन्दाखेरि know the differences between assets and the liabilities। भनेपछि हामीले एसेट्स र लाइबिलिटिजको चाहिँ डिफरेन्स चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन। सो उहाँले के भन्नुभएको छ त भन्दाखेरि फाइनेन्सियल एजुकेसन लिनको लागि हामीले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हेर्नु जरुरी छ भन्नुभएको छ, होइन। सो फाइनेन्सियल स्टेटमेन्टभित्र के के पर्छ त भन्दाखेरि तपाईँको एउटा इन्कम स्टेटमेन्ट पर्छ। इन्कम स्टेटमेन्टमा देखाउने भनेको तपाईँको इन्कम र एक्सपेन्सेस के के छ, होइन। त्यसपछि भनेको ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको तपाईँको एसेट्स र लाइबिलिटिज के के छ भन्ने कुरा, होइन। उहाँले एउटा चार्टमै यहाँ बुझाउनु भएको छ मजाले नै, होइन। चार्टै फ्लो गरेर तपाईँले यहाँनिर पनि नर्मली यसरी हेर्न सकिन्छ यहाँनिर हो। सो अब चाहिँ हामीले चाहिँ रुल नम्बर 1मा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि difference between assets and liabilities। So assets र लाइबिलिटिज भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यसको चाहिँ हामीले डिफरेन्स सुरुमा बुझ्नुपर्ने हुन्छ क्या। सो यहाँनिर के भनेछ भन्दाखेरि most people struggle financially because they don't know the differences between an assets and liabilities, होइन। डिफरेन्स के हो त, एसेट्स र लाइबिलिटिजको डिफरेन्स चाहिँ के हो त भन्ने कुरा पनि हामी यही च्याप्टरमा चाहिँ बुझ्नेछौँ। सो उहाँको फिलोसफीहरूलाई, उहाँको प्रिन्सिपल्सहरूलाई चाहिँ, होइन, धेरै मान्छेहरूले चाहिँ अथवा धेरै अकाउन्टेन्टहरू, चार्टर अकाउन्टेन्टहरू, ब्याङ्कर्सहरूले अथवा हाइली डिग्री प्रोफेसनलहरूले चाहिँ उहाँको थ्योरिजहरूलाई डिसएग्री पनि गरेको छ, होइन। किनभने उहाँको स्टेटमेन्टै बाहिरी दुनियाँभन्दा अलग हुन्थ्यो क्या। लाइक उहाँले एसेट्स र लाइबिलिटीको बारेमा के भन्नुभएको छ भन्दाखेरि assets is something that puts money inside your pocket भनेर भन्नुभयो। So liability is something that takes money out from your pocket भन्नुभएको छ क्या। भनेपछि एसेट्स भनेको यस्तो चिज हो जुन चिजले तपाईँको गोजीमा चाहिँ पैसा आउँछ, होइन। तर लाइबिलिटी भनेको यस्तो चिज हो जुनले चाहिँ तपाईँको गोजीबाट पैसा चाहिँ बाहिर जान्छ, होइन। एसेट्स भनेको यस्तो चिज हो जुनले तपाईँको ब्याङ्क एकाउन्टलाई बढाउने काम गर्छ, तपाईँको ब्याङ्क एकाउन्ट रेज गर्ने काम गर्छ, तपाईँको ब्याङ्क एकाउन्टमा तपाईँको पैसा बढ्ने हुन्छ। तर लाइबिलिटिज भनेको यस्तो चिज हो, होइन, जुन चिजले चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ घट्ने काम गर्छ, होइन। भनेपछि assets is something that puts money inside your pocket, अथवा जुन चिजले तपाईँको ब्याङ्क क्रेडिट हुन्छ त्यो तपाईँको एसेट्स भयो। अनि तपाईँको जुन चिजले तपाईँको ब्याङ्क एकाउन्ट डिक्रिज अथवा माइनसमा जान्छ अथवा घट्छ त्यो चाहिँ तपाईँको लाइबिलिटिज भनेर चाहिँ भन्नुभएको छ, होइन। भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। And assets is something that puts money inside your pocket and liability is something that takes money out from your pocket। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, होइन। सो अब यो कुरा हामीले बुझ्दै गइसकेपछि चाहिँ यो डिफरेन्स हामीले बुझ्दै गइसकेपछि चाहिँ अब के कुरा बुझिन्छ त भन्दाखेरि यहाँनिर उहाँको थ्योरिजहरूलाई, उहाँको फिलोसफीहरूलाई धेरै मान्छेले डिसएग्री गर्दा पनि उहाँले यही कुराहरू इम्प्लिमेन्टेसन गरेर चाहिँ उहाँले चाहिँ फाइनेन्सियल फ्रिडम चाहिँ उहाँले एचिभ गर्नुभएको छ, होइन। अनि because now at present कन्डिसनको कुरा गर्ने हो भने is financially free. So यहाँनिर एउटा स्टेटमेन्ट छ, if you want to be rich, simple spend your life buying or building assets. If you want to be poor or middle class, then spend your life buying liabilities भनेर उहाँले भन्नुभएको छ क्या, होइन। सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब के हो त एसेट्स भनेको के हो र लाइबिलिटी भनेको के हो भन्ने कुरा चाहिँ अब हामी चाहिँ यहाँनिर गर्नेछौँ। सो एसेट्स चाहिँ कस्तो चिजलाई एसेट्स भनिन्छ र लाइबिलिटिज चाहिँ कस्तो चिजलाई लाइबिलिटिज भनिन्छ भन्ने कुरा चाहिँ गर्ने हो भने, होइन, एसेट्स भनेको like rental income, like bond, like dividend, interest, like intellectual प्रोपर्टिजबाट आएको रेभेन्यूहरू, लाइक तपाईँको रोयल्टीबाट आएको इन्कम, त्यसपछि म्युजिक कसले बनाएको छ, किताब कसले लेखेको छ, होइन, अनि तपाईँको कुनै पनि चिजको कपिराइट छ, ट्रेडमार्क छ, लाइसेन्स छ भने त्यहाँबाट आएको रोयल्टिजहरू, यसलाई इन्टेलेक्चुअल प्रोपर्टिज भन्छ, होइन। भनेपछि यिनीहरू सबै तपाईँको एसेट्सहरू हो क्या, होइन, जुनले चाहिँ तपाईँको ब्याङ्क एकाउन्टलाई बढाउने काम गर्छ, होइन, तपाईँको इन्कम चाहिँ बढाउने काम गर्छ, होइन। Rental income, bond, interest, dividend, royalty, योबाट चाहिँ हामी यो सम अफ एक्जाम्पल अरू पनि धेरै छ, होइन, तर यो पनि एउटा सोर्स हो आफ्नो एसेट्सहरूको चाहिँ। सो लाइबिलिटिज भनेको तपाईँको उहाँले भन्नुभएको छ liabilities, your home is liability because it takes money out from your pocket, होइन। Your car is your liability because it takes your money from out of your pocket, होइन। भनेपछि घरलाई, गाडीलाई चाहिँ उहाँले चाहिँ फर्निचरहरूलाई चाहिँ उहाँले चाहिँ लाइबिलिटिज भनेर भन्नुभएको छ क्या। किन भन्दाखेरि फर्निचर किन्दा अथवा गाडी किन्दा अथवा घर बनाउँदाखेरि पैसा के हुन्छ, आउँछ कि जान्छ? जान्छ नि त, होइन? हो, त्यो सेन्सले चाहिँ उहाँले चाहिँ लाइबिलिटिज भन्नुभएको छ यो चिजहरूलाई चाहिँ, होइन? सो उहाँले एउटा क्लियर थ्योरी चाहिँ के छ भन्दाखेरि यस्तो कुनै पनि चिजको भ्यालु डेप्रिसिएट हुन्छ भने त्यसलाई लाइबिलिटिज मानिन्छ भनेर भन्नुभएको छ क्या, होइन? भनेपछि कुनै पनि चिजको भ्यालु चाहिँ डेप्रिसिएट हुन्छ भने त्यो लाइबिलिटी भयो, तर कुनै पनि चिजको भ्यालु एप्रिसिएट हुन्छ भने चाहिँ त्यो एसेट्स भनेर चाहिँ बुझिन्छ, होइन? भनेपछि यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। भनेपछि यस्तो चिज चाहिँ हामीले बाई गऱ्यौँ जुन चिजको भ्यालु चाहिँ डेप्रिसिएसन हुन्छ भने चाहिँ, होइन, त्यो हाम्रो लागि लाइबिलिटिज भयो क्या, होइन? त्यसले हामीलाई पैसा दिँदैन, होइन, यदि त्यसको भ्यालु डेप्रिसिएट हुन्छ भने। सो एसेट्स भनेको चाहिँ जुन चिजको चाहिँ भ्यालु एप्रिसिएसन हुन्छ त्यसलाई चाहिँ एसेट्स मान्नु भनेर चाहिँ एउटा हिन्ट यहाँबाट हामीले लिन सकिन्छ। These are some things about assets and liabilities. So अब हामीले हेर्न सकिन्छ, होइन, one dad thought his house was an assets and other dad thought that it is a liability. एउटा ड्याडले चाहिँ एउटा आफ्नो घरलाई, आफ्नो फर्निचरलाई आफ्नो सबै त्यो सम्पत्ति भनेर भन्थ्यो, होइन, अर्कोले चाहिँ दायित्व भनेर भन्थ्यो क्या। भनेपछि यो चाहिँ किन भनिरहेको छ, एकजनाले एसेट्स भन्ने, एकजनाले लाइबिलिटी भन्ने एउटै कुरालाई चाहिँ किन भन्दाखेरि उहाँको स्टेटमेन्टमा फरक छ, उहाँले कुन तरिकाले त्यसलाई हेर्दैछ, होइन? यस्तै अब खासमा त्यो रिच ड्याडले चाहिँ भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि यहाँनिर उहाँले प्रश्न लेख्नु भएको छ, होइन, I am not saying don't buy house, होइन, यो रिच ड्याडले भन्नुभएको स्टेटमेन्ट हो। I am not saying don't buy house, होइन, घरै नकिन्नु भनेर भन्नुभएको होइन उहाँले चाहिँ। What I am saying that understand the differences between the liability and the assets. Assets र लाइबिलिटीको बारेमा चाहिँ डिफरेन्स बुझ्नु पर्यो चाहिँ भनेर उहाँले भन्नुभएको छ। Like when I want a bigger house, I first buy an assets that will generate a cash flow to pay for my house भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँले चाहिँ सुरुमा एसेट्स एक्वायर गरेर त्यसपछि हामीले चाहिँ एक्सपेन्सेसतिर अथवा अरू लाइबिलिटीतिर चाहिँ हामीले खर्च गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ, होइन? सो फाइनेन्सियल स्टेटमेन्टहरू उहाँले प्रिपेयर गरेर राख्नुभएको छ यहाँनिर, रिच ड्याडको कस्तो छ र पुअर ड्याडको कस्तो छ भन्ने कुराहरू, होइन? सो यहाँ अर्को कुरा अब हामी आयौँ, होइन, as well as having my own definition for assets and liability. Rich ड्याडले भन्दै हुन्छ कि मेरो खुदको एसेट्स र लाइबिलिटिजको डेफिनेसन्सहरू छ, होइन? त्यसै गरेर I have one my own definition of wealth भन्नुभएको छ क्या। भनेपछि उहाँको वेल्थलाई लिएर पनि खुदको आफ्नै डेफिनेसन छ भनेर भन्नुभएको छ, होइन? सो उहाँले चाहिँ वेल्थको डेफिनेसन चाहिँ के हो, वेल्थ भनेको चाहिँ के हो भन्ने कुरा डेफिनेसन चाहिँ उहाँले चाहिँ एकजना आफ्नै त्यहीँ एकजना क्यारेक्टर, एकजना बुकको एकजना व्यक्तिबाट चाहिँ उहाँले सिक्नुभएको थियो यो कुरा, होइन? सो वेल्थको डेफिनेसन चाहिँ उहाँले चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि, होइन, wealth is something that indicates अथवा that analyze how many longer you can survive without working भनेर भन्नुभएको छ क्या। भन्नु खोजेको तपाईँ चाहिँ काम नगरिकन कति दिनसम्म सर्भाइभ गर्न सक्नुहुन्छ क्या। आज तपाईँले काम गर्न बन्द गर्नुभयो अरे, होइन, आज तपाईँले काम गर्न बन्द गर्नुभयो अरे, अब तपाईँसँग कति एसेट्सहरू छ, तपाईँ कति पैसा छ क्या, जुनले तपाईँ कति दिनसम्म सर्भाइभ गर्न सक्नुहुन्छ क्या, होइन चाहिँ त्यसलाई भन्छ वेल्थ भनेर, होइन? उहाँको डेफिनेसन चाहिँ यस्तो छ। भनेपछि वेल्थ भनेको के हो भन्दाखेरि तपाईँको आज काम बन्द भयो भने, तपाईँको आज क्यास आउनु छोड्यो भने चाहिँ, होइन, तपाईँ चाहिँ भएको क्यासले जुन तपाईँको एक्जिस्टिङ क्यासहरू छ हो त्यो क्यास युटिलाइज गरेर तपाईँ कति दिनसम्म अथवा कति महिनासम्म तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ क्या। That's called your wealth, होइन? वेल्थको बारेमा डेफिनेसन चाहिँ उहाँले यो दिनुभएको छ। सो यहाँ अर्को कुरा पनि हामीले हेर्न सकिन्छ, the rich buy assets, the poor only have expenses. The rich buy assets, the poor only have expenses. The middle class buy liability, they think that they are buying an assets, होइन? That's the rich are getting richer and poor are getting poorer. भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, होइन? यो किताबबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ फाइनेन्सियल एजुकेसन, फाइनेन्सियल लिटरेसीको बारेमा, होइन? सो अब मैले यो कुरालाई एनालाइज गरिसकेपछि मैले चाहिँ के कुरा सिक्नु पाएँ भन्दाखेरि चाहिँ, होइन, एउटा लास्टको ओभरभ्यू म दिन चाहन्छु। सो मैले यो किताबबाट चाहिँ लेसन 2 सम्म आइपुग्दाखेरि चाहिँ मैले के कुराहरू सिकेँ भन्दाखेरि चाहिँ, होइन, सो फाइनेन्सियल एजुकेसन चाहिँ हाम्रो लागि एकदम जरुरत छ र हामीले सिक्नु नै पर्ने अति आवश्यकता कुरा हो, जुन चाहिँ हामीले सायद स्कुल र कलेजमा पनि त्यो लेभलले सिक्न पाएको छैनौँ, होइन? अनि एसेट्स र लाइबिलिटीको बारेमा एकदम डिपली यो किताबमा लेखिएको छ, होइन? सो यो भिडियो बनाउनुको मोटिभ भनेको चाहिँ यो किताबको रिप्लेसमेन्ट चाहिँ बिल्कुलै होइन, होइन? किताब चाहिँ पढ्नु नै पर्ने हुन्छ सबैजनाले, होइन? जसले पनि पढ्नु नै भन्छु म चाहिँ, होइन, यो किताब भनेको चाहिँ हो। अरूलाई चाहिँ एडभाइस दिँदाखेरि चाहिँ किताबै पढौँ, कुनै पनि भिडियो हेरेर चाहिँ कहिले पनि किताबको रिप्लेसमेन्ट चाहिँ हुँदैन। मलाई पनि पहिले यस्तै लाग्थ्यो, म ज्यादा पोडकास्टहरू सुन्थेँ, त्यो पोडकास्टले चाहिँ कहिले पनि किताबको रिप्लेसमेन्ट चाहिँ गर्दैन रहेछ होइन, किनभने किताबमा डिपली कुराहरू लेखेको हुन्छ जुनले चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ लेभललाई ज्यादा बढाउँछ होइन। So financial education is one of the most important thing होइन। सो उहाँले फाइनेन्सियल फ्रिडमको लागि चाहिँ एउटा सानो एउटा कुरा चाहिँ छ होइन, जुन चाहिँ म सेयर गर्न चाहन्छु। सो फाइनेन्सियल फ्रिडम चाहिँ हामीले कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरामा होइन, सो फाइनेन्सियली फ्री चाहिँ हामी कसरी हुन सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, यदि हाम्रो जति पनि एक्सपेन्सेसहरू छ नि, खर्चहरू छ नि होइन, त्यो खर्चहरूलाई चाहिँ होइन, यदि हाम्रो प्यासिभ इन्कमको सोर्सले चाहिँ कभर गर्न सक्छ भने you are financially free. एकदम सिम्पल मिनिङ, मलाई पनि एकदम बबाल लागेको यो कुरा चाहिँ पोडकास्टबाट मैले जुम मिटिङबाट चाहिँ सिकेको थिएँ होइन, कियोसाकीकै प्रोग्रामबाट हो। जुम मिटिङ भन्दा नि उसको मेलमा लिङ्क आउँछ, जो लिङ्कबाट चाहिँ कुराहरू सेयर गर्दा सिकेको थिएँ होइन। सो फाइनेन्सियल्ली फ्री मान्छे कति बेला हुन्छ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ उसको एक्सपेन्सेसहरूलाई चाहिँ तपाईँको प्यासिभ इन्कमले, रिमेम्बर the point, passive इन्कमले चाहिँ तपाईँको एक्सपेन्सेसहरूलाई कभर गर्न सक्छ नि होइन, at that time you are financially free भनेर भन्नुहुन्छ होइन। भनेपछि फाइनेन्सियल फ्रिडम अचिभ गर्नुको लागि चाहिँ हाम्रो एक्सपेन्सेसलाई चाहिँ प्यासिभ इन्कमले कभर गर्नु पऱ्यो क्या। अब प्यासिभ इन्कम कसरी आउँछ त? प्यासिभ इन्कम भनेको हाम्रो एसेट्सबाटै आउने हो नि त, फेरि लाइबिलिटीबाट त आउँदै आउँदैन होइन। भनेपछि एसेट्सबाटै आउने हो। प्यासिभ इन्कम आउने भनेको इन्ट्रेस्टबाट, डिभिडेन्डबाट, बोन्डबाट, इन्टेलेक्चुअल प्रोपर्टी मैले भने रोयल्टीबाट होइन, रोयल्टी, त्यसपछि ट्रेडमार्क भयो, लाइसेन्सहरू भयो, रेन्टल इन्कम्सहरू भयो, अथवा के आफ्नो कुनै एक्जिस्टिङ बिजनेस छ भने त्यो बिजनेसबाट पनि प्यासिभ इन्कम आउँछ। भनेपछि यो कुराबाट चाहिँ हाम्रो प्यासिभ इन्कम आउने हो होइन, एसेट्सबाट नै आउने हो होइन। भनेपछि एसेट्स ज्यादा बिल्ड गरेर चाहिँ त्यहाँ प्यासिभ इन्कम जेनेरेट गऱ्यौँ, अनि प्यासिभ इन्कम जेनेरेट गरिसकेपछि त्यो प्यासिभ इन्कम जति पनि आउँछ हाम्रो, त्यसले चाहिँ हाम्रो एक्सपेन्सेस कभर गर्छ भने we are financially free. For example, मेरो महिनाको खर्च भनेको 5 लाख रुपियाँ छ अरे फर एक्जाम्पलको लागि होइन। सो 5 लाख रुपियाँ यदि कोही व्यक्तिको चाहिँ खर्च छ भने चाहिँ त्यो 5 लाख रुपियाँ क्यास भनेको चाहिँ उसको त्यो प्यासिभ सोर्स अफ इन्कमबाट चाहिँ आइरहेछ क्या होइन। त्यो 5 लाख रुपियाँ हरेक महिना आइरहेछ भने होइन, then he is financially free भनेर चाहिँ एउटा सिम्पल मिनिङमा चाहिँ उहाँले फाइनेन्सियल फ्रिडमको डेफिनेसन चाहिँ बताउनु भएको छ। मलाई पनि एकदम बबाल लागेको छ होइन। सो यसरी चाहिँ हामीले चाहिँ फाइनेन्सियल्ली फ्री हुन सकिन्छ भन्ने कुरा। सो यो लेसन 2 को मेन मोटिभ भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ के हो, फाइनेन्सियल एजुकेसन कसरी दिन सकिन्छ, फाइनेन्सियली फ्रिडम कसरी हुन सकिन्छ होइन। अनि हामीले एसेट्स ज्यादा एक्वायर गर्नुपर्छ, लाइबिलिटिज भन्दा पनि हामीले एसेट्स ज्यादा बिल्डअप गर्नुपर्ने हुन्छ। लाइबिलिटिज कम एसेट्स ज्यादा, लाइबिलिटिज कम एसेट्स ज्यादा होइन। यो भइसकेपछि हामीलाई जुन त्यो लाइबिलिटी जुन हुन्छ नि होइन, जुन लाइबिलिटीलाई कभर गर्नको लागि पनि हाम्रो एसेट्सले पुग्छ क्या होइन। यदि हामीसँग लाइबिलिटी छ भने पनि त्यो लाइबिलिटी चाहिँ डिक्रिज गर्न सकिन्छ यदि हाम्रो एसेट्स ज्यादा भयो भने होइन। भनेपछि यो कुरो त बुझ्यो। सो अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि मैले खुद पर्सनल एक्सपिरियन्सले बुझेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल्ली लिटरेट हुनको लागि अथवा फाइनेन्सियल फ्रिडम हुनको लागि चाहिँ होइन के कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ होइन, नम्बर वानमा फर्स्ट भनेको फाइनेन्सियल एजुकेसन चाहिन्छ, नम्बर टूमा फाइनेन्सियल म्यानेजमेन्ट अथवा मनी म्यानेजमेन्ट भनेपछि। सो मनी म्यानेजमेन्ट र फाइनेन्सियल एजुकेसनलाई यदि हामीले मनी म्यानेजमेन्ट र फाइनेन्सियल एजुकेसनलाई हामीले जोड्यौँ भने चाहिँ अनि फाइनेन्सियल्ली हामी फ्री हुन सकिन्छ क्या। भनेपछि यो कुरा चाहिँ बुझ्नु पर्यो। Financial education plus financial management creates financial freedom in life. Thank you very much.